नमस्कार साथीहरू, तपाईहरु कुनै पनि ठाउँमा जब गर्न चाहनुहुन्छ भने तपाईहरुको सबैभन्दा पहिलो प्रभाव पार्ने कुरा हो तपाईहरुको कम्युनिकेसन स्किल। यति मात्र होइन, तपाईहरु कुनै पनि समूहमा बस्नुहुन्छ, कुनै पनि समाजमा बस्नुहुन्छ, त्यो ठाउँमा तपाईहरुको प्रभाव कतिको रहन्छ भन्ने कुरा पनि तपाईहरुको कम्युनिकेसन स्किलमा नै भर पर्ने गर्दछ। यदि यसो हो भने कम्युनिकेसन स्किल हाम्रो लागि एउटा हतियार बन्न सक्छ। नमस्कार, म टोपेन्द्र केसी, राइजिङ जब सेन्टरबाट। आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ। आजको यस विषयमा चाहिँ हामी कम्युनिकेसन स्किलको महत्त्व, कम्युनिकेसन स्किल कसरी विकास गर्ने भन्ने बारेमा चाहिँ कुरा गर्नेछौँ। सो यदि तपाईहरु आफ्नो कम्युनिकेसन स्किललाई नेक्स्ट लेभलमा लिन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी कुरा गरौँ कम्युनिकेसन स्किल किन महत्त्वपूर्ण हुन्छ। एउटा सफल व्यक्ति बन्नको लागि कम्युनिकेसन स्किल अति नै महत्त्वपूर्ण हुन्छ। कुनै पनि जब पाउनको लागि मात्र होइन, सामाजिक र व्यक्तिगत जीवनमा राम्रो प्रभाव पार्नको लागि पनि कम्युनिकेसन स्किल त्यति नै महत्त्वपूर्ण हुन्छ। यदि यसो हो भने रोजगारीको लागि कम्युनिकेसन स्किल किन महत्त्वपूर्ण छ त? रोजगारीको लागि इन्टरभ्यू पास गर्न अनि राम्रो काम पाउन कम्युनिकेसन स्किल अति नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै अफिसमा राम्रो सम्बन्ध बनाउन र काम सजिलै गर्न मद्दत गर्छ। यति मात्र होइन, ग्राहक, हाकिम र सहकर्मीहरूसँग राम्रो समन्वय गर्न पनि कम्युनिकेसन स्किल अति नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै व्यवसाय र लिडरसिपको लागि पनि कम्युनिकेसन स्किल उति नै महत्त्वपूर्ण हुन्छ, किनभने राम्रो कम्युनिकेसन स्किलले बिजनेस ग्रोथ गर्न मद्दत गर्छ, टिमलाई राम्रोसँग सल्लाह र नेतृत्वमा राख्न मद्दत गर्छ। त्यस्तै ग्राहकहरूसँग राम्रो सम्बन्ध बनाउनको लागि पनि कम्युनिकेसन स्किल उति नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै व्यक्तिगत सम्बन्धको लागि पनि कम्युनिकेसन स्किल उति नै महत्त्वपूर्ण हुन्छ, जस्तो कि परिवार, साथीभाइ, जीवनसाथीसँग राम्रो सम्बन्ध बनाउन, मिसअन्डरस्ट्यान्डिङ यानि कि गलत बुझाइ कम गर्न, समाजमा प्रभावशाली व्यक्ति बनाउन हजुरहरूलाई सहयोग गर्छ। त्यस्तै व्यक्तित्व विकास र आत्मविश्वास बढाउनको लागि पनि कम्युनिकेसन स्किल त्यति नै महत्त्वपूर्ण हुन्छ। यदि तपाईहरुको कम्युनिकेसन स्किल राम्रो भयो भने तपाईहरु अरूसँग बोल्न डर लाग्दैन, कुनै पनि ठाउँमा आफ्नो विचार राम्रोसँग राख्न सक्नुहुन्छ। त्यस्तै पब्लिक स्पिकिङ, डिबेट, सोसल इन्टरेक्सनमा सुधार गर्न सक्नुहुन्छ। अब हामी हाम्रो कम्युनिकेसन स्किललाई कसरी सुधार गर्ने भन्ने बारेमा चाहिँ कुरा गर्नेछौँ। कम्युनिकेसन स्किल सुधार गर्नको लागि तपाईहरु सबैभन्दा पहिले ध्यान दिएर सुन्ने बानीको विकास गर्नुपर्ने हुन्छ। तपाईहरु बोल्ने मात्र होइन, अर्को कुरा बुझ्ने कोसिस गर्नुपर्छ। इन्टरभ्यू, मिटिङमा कुराकानी गर्न जाँदा पहिले राम्रोसँग सुन्ने बानीको विकास गर्नुपर्छ। केही सेकेन्ड सोचेर मात्र जवाब दिन सक्नुपर्छ। यसको लागि तपाईहरु साथी अथवा परिवारहरूसँग कुरा गर्दा पहिले केही मिनेटहरू ध्यान दिएर सुन्ने अनि बुझेर बोल्ने कोसिस गर्दा तपाईहरुको कम्युनिकेसन स्किल पक्कै पनि इम्प्रुभ हुनेछ। त्यस्तै राम्रोसँग बोल्ने, जसको लागि तपाईहरु छोटकरीमा स्पष्टसँग बोल्न सक्नुपर्छ। यसको लागि लामो समयसम्म कुरा गर्नुको साटो मुख्य बुँदाहरू राख्ने प्रयास गर्नुपर्छ। आ, हजुर जस्ता फिल्टर शब्दहरूको प्रयोग कम गर्नुपर्छ। यसको लागि चाहिँ तपाईहरु कुनै पनि टपिकलाई लिएर एक मिनेटसम्म आफ्नै दिमागले सोचेर बोल्ने कोसिस गर्नुभयो भने चाहिँ तपाईहरुको कम्युनिकेसन स्किल पक्कै पनि सुधार हुनेछ। त्यस्तै आत्मविश्वास बढाउने, आत्मविश्वास बिना कम्युनिकेसन स्किल सम्भवै छैन। त्यसैले आत्मविश्वास कम्युनिकेसन स्किलको लागि अति नै महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ तपाईहरु आँखामा आँखा जुधाएर बोल्न सक्नुपर्छ, सही आवाजको टोन राख्नुपर्छ, न त चर्को न त धेरै मन्द बोल्नुपर्छ, एकदम मजासँग मिलाएर मक्खन तरिकाले बोल्न सक्नुपर्छ। त्यस्तै अर्को रहेको छ प्रभावशाली तरिकाले कुरा राख्ने, जसलाई चाहिँ हामी स्टोरी टेलिङ भन्छौँ। यसमा चाहिँ तपाईहरु नराम्रो कुरा पनि राम्रोसँग भन्न सक्नुपर्छ, कुरालाई सरल तरिकाले रोचक बनाउनुपर्छ र बीचबीचमा उदाहरणहरू र साना साना कथाहरू एड गर्न सक्नुभयो भने त झन् सुनमा सुगन्ध। र आजको यो भिडियोको सबैभन्दा बढी महत्त्वपूर्ण पार्ट, हामी हाम्रो कम्युनिकेसन स्किल सुधार गर्नको लागि के कस्ता अभ्यासहरू गर्न सक्छौँ। यसको लागि चाहिँ तपाईहरु सबैभन्दा पहिले 5 मिनट बोल्ने प्रयास गर्नुहोस्, त्यो पनि डेली, जसमा चाहिँ तपाईहरु कुनै पनि रेन्डम टपिकलाई लिनुहोस्, त्यसको बारेमा आफै दिमागबाट कुरा बनाएर चाहे त्यो सही होस् चाहे त्यो गलत होस् त्यो बोल्ने कोसिस गर्नुहोस्। यसो गर्दा तपाईहरु नअट्किएर बोल्ने बानीको विकास हुन्छ। त्यस्तै तपाईहरु नयाँ शब्दहरू सिक्ने प्रयास गर्नुहोस्। यसको लागि चाहिँ तपाईहरु कुनै पनि डिक्सनरी पढ्न सक्नुहुन्छ, कुनै पनि पत्र पत्रिका पढ्न सक्नुहुन्छ, कुनै पनि कथा पढ्न सक्नुहुन्छ, इतिहास पढ्न सक्नुहुन्छ, चाहे जे गर्नुहोस्, तर तपाईहरु नयाँ शब्द चाहिँ सिक्नै पर्यो हैन। त्यस्तै इन्टरभ्यू र मिटिङको लागि पहिले नै तयार गर्नुहोस्। यसको लागि तपाईहरु के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो साथीलाई अगाडि बढाउनुहोस् अनि आफू बोल्नुहोस्, बडबडाउनुहोस् र तपाईहरु कहाँनिर झुकिनुहुन्छ, कहाँनिर मिस्टेक छ त्यो चाहिँ साथीसँग रुजु गर्नुहोस्। यसो गर्दा तपाईहरुको कम्युनिकेसन स्किल पक्कै पनि इम्प्रुभ हुनेछ। त्यस्तै अहिलेको समयको लागि सबैभन्दा बढी इम्पोर्टेन्ट टिप्स यो हुन सक्छ।
तपाईहरु चाहिँ मोबाइलको फ्रन्ट क्यामेरा अन गर्नुहोस् अनि क्यामेरामा बकबकाउनुहोस्, जे बोल्नुहुन्छ बोल्नुहोस्, मतलब छैन। यसो गर्दा चाहिँ तपाईहरु कहाँनिर अड्किनुहुन्छ, कहाँनिर झुकिनुहुन्छ भनेर चाहिँ मोबाइल क्यामेरामा पनि हेर्न सक्नुभयो हैन। जुन रेकर्डेड भिडियो हुन्छ त्यसमा हेर्न सक्नुहुन्छ अनि तपाईहरु त्यो ठाउँमा चाहिँ सुधार गर्न सक्नुहुन्छ। र यसरी दैनिक प्र्याक्टिस गर्दा तपाईहरुको कम्युनिकेसन स्किल नेक्स्ट लेभलमा जानेछ। यो तरिका थोरै डिफ्रेन्ट छ हैन। यो तरिकामाथि तपाईहरु विश्वास नगर्न पनि सक्नुहुन्छ, तर यो तरिका एकदम धेरै महत्त्वपूर्ण छ। तपाईहरु युट्युबमा जानुहोस्, त्यहाँ गएर पोडकास्टहरू हेर्नुहोस्, डकुमेन्ट्री भिडियोहरू हेर्नुहोस् अनि स्टोरी टेलिङहरू हेर्नुहोस्। यसो गर्दा चाहिँ तपाईहरुलाई उचित लाग्ने एउटा निश्चित प्याटर्नलाई फलो गर्नुहोस् र त्यही तरिकाले बोल्ने कोसिस गर्नुहोस्। यसो गर्दा तपाईको कम्युनिकेसन स्किल नेक्स्ट लेभलमा जानेछ, म ग्यारेन्टी राख्छु। अब त थाहा पाउनुभयो हैन कम्युनिकेसन स्किल किन महत्त्वपूर्ण छ। मैले यो भिडियोमा चाहिँ कम्युनिकेसन स्किल किन महत्त्वपूर्ण छ, यसलाई कसरी सुधार गर्ने अनि यसको लागि के कस्ता प्र्याक्टिसहरू गर्न सकिन्छ भन्ने बारेमा चाहिँ कुरा गरिसकेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। भेटिनेछौँ अर्को यस्तै नयाँ भिडियोको साथमा। तबसम्मको लागि बाई बाई, नमस्कार।